मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै।
जाँठाको कुरो त बिल्कुल नगर।
यदि एउटा तराजुमा एक एक किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको एक एक किलाका ढक जस्ता हो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ, हार्दै हार्दैनौँ।
भए पनि तपाईँहरू एकजनाले जित्ने हो।
होइन, एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न।
जाँठाको कुरो त बिल्कुल नगर।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ।
जाँठाको कुरो त बिल्कुल नगर।
तपाईँलाई यो चुनावको जित हारको कति महत्त्व छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ?
अवश्य महत्त्व छ।
जितको कति, हारको कति?
मेरो लागि के अरूलाई?
तपाईँको लागि।
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द? कहाँबाट आयो हार भन्ने?
त्यो शब्द नै छैन।
कहाँबाट ल्याउनु भयो तपाईँले हार भन्ने फेरि?
जाँठाको कुरो त बिल्कुल नगर।
झापामा केपी शर्मा ओलीलाई हराउन बालेन शाह कम्मर कसरी लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि। केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के।
जाँठाको कुरो त बिल्कुल नगर।
झापा 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।